हेलो साथीहरू नमस्ते। अहिले चाहिँ हामी उर्लाबारी सिमसारमा यसो घुम्नको लागि आइसकेका छौँ। यहाँ थुप्रैजना आएको छौँ साथीभाइहरू। उनीहरू कता कता गयो, के के गयो, पूजापाठहरू यसरी गरिरहेको छ। यसरी यहाँ यो जाउँदा कता जाने?
हेलो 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 हेलो।
आज अलिक ढिलो ढिलो आयो,
अलि ढिलो ढिलो आयो।
त्यही पनि हामी अब समय म्यानेज गरेर चाहिँ छिटो छिटो गरेर जानेछौँ होइन। ओ मिसेक बाबुलाई के भन्नु छ? सिमसार उहाँ सबैभन्दा कडा हाम्रो भाउजू।
मलाई यहाँ फोन गरेको रहेछ, विदेशदेखि फोन आएको।
कसले ढिलो गर्नु लाग्यो त? मेरो माइक म ढिलो होइन, तपाईँको दिदीबहिनीहरू ढिलो।
तपाईँ हो ढिलो गर्नु।
ल जाउँ कता? यहाँको चिल्ड्रेन पार्क हो, चिल्ड्रेन गार्डन। यहाँ यसरी घुम्न सक्नुहुन्छ तपाईँहरूको बच्चा लिएर। यस्तो दामी चाहिँ, रमाइलो एकदम। टिकट पनि सस्तो। टिकट कति रुपियाँ?
अब म एकैछिन दिन्छु नि।
सबै मेरो सोल्टिनीहरू हो, सानो सम्बन्धले।
तपाईँभन्दा ठुलो सोल्टिनी हो।
खै हाम्रो सोल्टिनी
सबैभन्दा सानो सोल्टिनी यता हुनुहुन्छ हौ।
सबभन्दा सानो सोल्टिनी उता हो। अब हामी कता जाने?
अर्को सोल्टिनी त उयो यहाँनिर।
अब हामी यो पार्कबाट निस्केर चाहिँ उता कता खानेतिर जाँदैछौँ।
खानेतिर जाँदै खाने।
यो चाहिँ इन्ट्रान्स गेट हो, यहाँबाट सट्टै यसरी घुम्दै घुम्दै आउने हो। पहिलाभन्दा धेरै कुराहरू चाहिँ यहाँ एड भएर राम्रो भइसकेको रहेछ। यहाँ चाहिँ तपाईँहरूले चाहेको पोसाकहरू लाएर चाहिँ तस्बिरहरू क्लिक गर्न सक्नुहुन्छ। यहाँ पोखरी कस्तो दामी पोखरी हो नि त, हरियो डरलाग्दो छ त यार। वाउ। यो अनि यतापट्टि पनि छ है। अस्ति माछाहरू थुप्रै थियो, माछाहरू त देखिँदैन। यो चाहिँ तपाईँहरू यहाँ दिनभर आएर पनि घुम्न सक्नुहुन्न है, बिस्तारो बिस्तारो हिँड्नुभयो भने त्यति ठुलो क्षेत्रफलमा चाहिँ फैलिएको छ यो। उर्लाबारी सिमसार भनेर चाहिँ भन्नुभयो भने, उर्लाबारी सिमसार भन्नुभयो भने तपाईँ टक्कै आइपुग्नुहुन्छ। यहाँ माछा देख्दै हुनुहुन्छ है। अत्याधिक मान्छेहरूले रुचाइएको ठाउँमध्येको एक ठाउँ हो यो उर्लाबारी सिमसार भनेर भनिन्छ होइन त? तपाईँहरू ए बेतनी सिमसार धेरै मान्छेहरूको चाहिँ रोजाइमा परेको पुरा यस्तो छ है। नेचरसँग चट्ट कनेक्ट भएर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ रुख बिरुवा आउने, नाच्ने, सेकुवा खाने, तोङ्बा खाने, यस्तै यस्तै छ है त धेरै। आमामा आज त के हो भने आज त भयङ्कर मेलै पो लागेछ त हो नि। पहिलाभन्दा धेरै राम्रो भइसकेको छ है। Welcome welcome उर्लाबारी सिमसार। खोइ साथीहरू कहाँ गयो? भाउजू देख्न सक्नुहुन्छ सबै कुरा राम्रो छ, तर अलिअलि फोहोर चाहिँ रहेछ है। यो प्लास्टिकहरू चाहिँ के अरे लापरवाही तरिकाले चाहिँ राखिएको रहेछ, त्यति मात्रै। अरू ओभरअल राम्रै छ। यो पनि यहाँको व्यवस्थापन समितिले पक्का यसलाई पनि राम्रो गर्छ भन्ने हामीले विचार गरेका छौँ। यसरी हेर्न सक्नुहुन्छ। अझ एकदम धेरै भिड रहेको छ। तपाईँहरूको बच्चाहरूलाई फोकस गरेर राखिएको बिजनेस व्यापार हो। तपाईँहरू ग्रुपमा आएर चाहिँ पिकनिक खानुहुन्छ भने एकदम बेस्ट प्लेस रहेको छ, एकदम बेस्ट ठाउँ रहेको छ यो। देख्न सक्नुहुन्छ यति ठुलो ग्राउन्डहरू चाहिँ तपाईँ जुनै कुनामा आएर बसेर खाँदा पनि भयो, यस्तो खालको छ, रमाइलो। यता देख्नुहुन्छ यत्तिकै फराकिलो ठाउँ छ। अब चाहिँ भने म फाइनली यहाँको सेकुवा खाने ठाउँमा आइपुगेको छु। तपाईँ हेर्न सक्नुहुन्छ मेरो पछाडिको के हो, मेरो पछाडिको टहराहरू देख्दै हुनुहुन्छ, सबै यहाँको होटलहरू हो, यो टेम्परेरी होटलहरू हो होइन। यहाँ चाहिँ तपाईँहरू आएर चाहिँ भयङ्करसँग खान सक्नुहुन्छ। यी सबै यो पछाडिको देख्दै हुनुहुन्छ, यो सबै यहाँको होटलहरू वान अफ the एकदम दामी सेकुवा तोङ्बा भनेपछि सिमसार सम्झनु होला। मान्छेहरूलाई एकचोटि आएपछि पटक पटक आउनु लाग्छ है, यो पक्कै 100% हो। त्यस्तो हुन्छ छाप्रोहरू सब होटल हो क्या, तर राति चाहिँ मान्छे बस्दैन होइन। यस्तो चाहिँ हेर्नु है, यस्तो खतरा यस्तो छ है। यो मासु पनि यसरी काटिरहेको छ, सेकुवा त्यहाँ सेकुवा तयारी भइरहेछ। तपाईँहरूको रोजी छनौटले जहाँ मनपर्छ त्यहाँ बस्ने हो। यता बस्दा पनि भयो, उता बस्दा पनि भयो, जता बस्दा पनि भयो। यो चाहिँ होटलहरूमा यहाँ चाहिँ सेकुवा खान हिँड्दै गरेको हामीहरू। यो चाहिँ यस्तो सेकुवा बनाइन्छ एकदम अर्ग्यानिक तरिकाले।
भट्टीहरू यिनीहरू हो। पिकनिक खानको लागि एकदम बेस्ट प्लेस। आफै परिकार लिएर यसरी यहाँ इँटा ढुङ्गा सुङ्गा राखेर चाहिँ मस्त कसरी कुन तरिकाले खानुहुन्छ त्यो तरिकाले खान सकिन्छ। वरिपरि मन्दिरको एकदम बेस्ट ठाउँ मलाई चाहिँ यो लाग्छ है। पिस एकदम आनन्द, केही छैन त्यस्तो। अब नेचुरल नेचरसँग कनेक्ट भएर चाहिँ यहाँ बस्ने हो। यो चाहिँ तर अलिकति भएन, फोहोर चाहिँ भएन है साथीहरू। यो फोहोर चाहिँ यहाँको समितिले चाहिँ हेर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। यहाँ धारा पनि राखिदिएर चाहिँ निःशुल्क धारा, निःशुल्क वाइफाई, सबै कुराको व्यवस्था चाहिँ राम्रै छ। टिकट पनि एकदम सस्तो, मात्रै 30 रुपियाँ। अन्य ठाउँमा जानुभयो भने तपाईँ यसरी पार्कमा छिर्नको लागि 100, 150, 200सम्म तिर्नुपर्छ भने यहाँ चाहिँ त्यो छैन है। सोली नि गजब छ है।
गजब गजब छ, रमाइलो छ।
तपाईँ के गर्नु आउनुभएको? सेकुवा खान आउनुभएको?
म तोङबा र सेकुवा खान।
लिम्बुनीले कहाँ छोडेर तोङबा र तोङबा अनि
लिम्बुनीहरूको त अनि तोङबा सेकुवा खान जाँदैन।
हो सही कुरा। अनि भरे खाएर माथि होला नि त फेरि।
अलि त माथि हाल्नु हो, लिम्बुनी हो।
हेर्न सक्नुहुन्छ है, भयङ्कर रमाइलो भइरहेको थियो आज।
कहाँ जानु सोल्टी?
अब टोइलेट चाहिँ अलिक भएन यति धेरै, यहाँ लगभग 50-60वटा जति होटलहरू छ। टोइलेट गर्नु पर्यो भने ऊ पर एकादेशमा जानुपर्छ, त्यो पनि लाइनमा बसेर एउटा छ। त्यस्तो छ है, अलिकति समस्या चाहिँ त्यो रहेछ। अरू चाहिँ ठिकै छ। खाने पानीहरू पनि राखिदिएको रहेछ। यहाँ वाइफाई पनि अघि चलिरहेको थियो, फ्री वाइफाई।
अब खानेकुराहरू कस्तो छ अहिले फेरि हामी अर्को पार्टमा भनिदिन्छ होइन।
खानेकुरा अब अर्डर चाहिँ गरिरहेको छ। अब स्वाद चाहिँ कस्तो छ भन्ने कुरा हामी एकैछिन पछाडि भन्न छ। यहाँ मासु पसल देख्न सक्नुहुन्छ है, मासु पनि यसरी छ, तर काँचो मासु यसलाई चाहिँ अब किनेर लगेर चाहिँ पकाएर खाने होला। अब हामी खाइसके पछाडि भन्ने छौँ साथीहरू कस्तो छ भनेर। अब हामी चाहिँ
फाइनली गाइस,
मस्त मस्त खाएर चाहिँ जाँदैछौँ होइन सोली?
हामी त एकदम टक्क अगाएर तोङबा सेकुवा खाएर हामी चाहिँ घर जाँदैछौँ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम मिठो लाग्यो।
फेरि पनि आउँछु होइन।
अब हामी फेरि आउने।
भयङ्कर भयङ्कर रमाइलो भयो।
यहाँ तिनीहरू छोरा देखाउन, अब हामी माथि हेर त भनिदिनु छोरा।
हेलो हेलो सुरेश, हाम्रो ठुलो ठुलो मान्छे पनि माथि भन्छ त नि, ऊ चाहिँ कोकले माथि छ। अब हामी सरासर जान्छौँ के हो त?
अब सर
हामी अब अलिक ढिलो ढिलो आयो, त्यसै कारणले अब धेरै चाहिँ घुम्न पाउँदैनौँ। अर्कोचोटि चाहिँ समयमै आएर होइन अलिक धेरै घुम्नुपर्छ ल।
अब फेरि आउँदा चाहिँ बिहान 11 बजी नै आउनुपर्छ।
अब अर्कोचोटि आउँदा चाहिँ
गाइसहरू
हामी चाहिँ अब निस्किँदैछौँ।
सङ्क्रान्ति डर मनायो गाइसहरू।
यता घुम्ने हो चल्यो नि, कता जानु अब हामी?
हजुर, अब हामी घरतिर फर्किन आँटेको है। कति बजी भइसक्यो हामी?
हामी चाहिँ अलिक ढिलो आयौँ खोइ।
यति ढिलो आएकोले हामी ढिलै फर्किने। कोही पनि कति बजी यतिखेर गएको 8 बजी पुगिन्छ होला होइन?
अब हामी होइन अलिक छिटो पुग्छ, हामी अलिक छिटो पुग्नुपर्छ
हो होइन, अलिक ढिलो कुदाउनु हुन्छ, 8 बजी पुगिन्छ होला होइन?
अब होइन नि। अब हामी दमकबाट आएको लगभग लगभग 1 घन्टा अघि कति हामीले 1 घन्टा लाग्यो लागेन नि, झन् 1 घन्टा।
झन् 1 घन्टा लाग्यो।
अब त्यस्तै त्यस्तै समयमा पुग्छौँ।
अब 1 घन्टा भनेपछि त 7 त बज्छ होला।
एकदम दामी छ है पिकनिक स्पोट यहाँ।
आउनु होला है, यहाँ निस्किनु साथमा घुम्नलाई रमाइलो हुन्छ।
हो देख्नुहुन्छ यहाँ यसरी पिकनिक भव्य पिकनिक गरिराख्नु भएको छ। आफ्नै परिकार आफ्नै स्वादमा चाहिँ लिएर चाहिँ तपाईँहरूले मस्त सेकुवा सोली नि। यहाँ त नि
हजुर,
के भने पुरा आफै लिएर पकाएर खानु फाइदा हुन्छ कि
त्यसरी पनि खाइदिए हुन्छ त।
नि।
हामी पहिला पनि आएको थियौँ कि यसरी, अब अहिलेसम्म दुईचोटि हुन्छ। आफै ल्याएर खायो भने चाहिँ
सोली नि अर्कोचोटि चाहिँ कि आफै लिएर खानुपर्छ ल, आफै लिएर पोलेर त्यसो गर्दा चाहिँ राम्रो होला जस्तो लाग्यो।
हजुर हुन्छ त।
यहाँ चाहिँ आफै पनि लिएर खानुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँको पहाड। यो त अनि के हो, जापानको त्यो एउटा टापु जस्तो छ त हौ। अब योभन्दा पछाडि पछाडि पनि राम्रो राम्रो सिन छ है खोलाहरू। तपाईँ यहाँको त्यो खोला जानुभएको छ? खोला उपरको खोलामा जानुभएको छ?
हजुर, गएको छु त।
जानुभएको छ? अब के गर्छौँ हामी जाउँ।
बाई बाई साथीहरू।
ल अब हामी निस्किन्छौँ। यसको पहाडमा चाहिँ अब चढ्दैनौँ अहिले। र साथीहरू फाइनली हामी चाहिँ निस्किसक्यौँ, सबै कुरा ठिक लाग्यो। यहाँ आउने आगन्तुक पाहुनाहरूले चाहिँ कृपया यो फोहोरहरूलाई चाहिँ सही ठाउँमा मात्रै राखिदिनु भयो भने राम्रो हुनेछ। किनभने अरू त त्यस्तै हो, तर फोहोरहरू चाहिँ धेरै, प्लास्टिकहरू चाहिँ धेरै नै छरपष्टै देखियो। यसले गर्दा यहाँको ब्युटीलाई अलिकति नराम्रो पो पार्छ कि भन्ने चाहिँ मलाई लागेको मेरो व्यक्तिगत विचार हो। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? एक सभ्य नागरिक भएर चाहिँ यो फोहोरलाई चाहिँ जताभावी नफालिदिनु होला भन्न चाहन्छु। यति ल, हामी चाहिँ अब निस्क्यौँ। भाइहरू कतिको रमाइलो भयो आज?
धेरै।
धेरै रमाइलो हो। अर्कोचोटि पनि भेट्नुपर्छ ल, अर्कोचोटि पनि भेट्नुपर्छ ल। कहाँबाट आएको तिमी? मेरो राजिन राई हो। यस्तो छ है साथीहरू, एकदम रमाइलो छ, राम्रो रहेछ पहिलाभन्दा धेरै। पहिला लगभग एक वर्ष एक डेढ वर्ष पहिला आएको थिएँ, अहिले आउँदा चाहिँ धेरै नै परिवर्तन पाइयो। अरू त्यस्तै हो, सबै कुरा राम्रो, तर अलिअलि यहाँको पाहुनाहरूले चाहिँ फोहोरहरू चाहिँ जताभावी फालिदिनु भएको रहेछ प्लास्टिक, त्यो चाहिँ अलिकति त्यसले चाहिँ अलिकति यहाँको सुन्दरतालाई कहीँ न कहीँ नराम्रो पार्यो कि जस्तो मलाई चाहिँ लाग्यो है। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू? त्यस्तै हो, यहाँको मेन भनेको यहाँ आउने, घुम्ने, रमाइलो गर्ने। हजुर हुन्छ। आज माघ 1 गते आमामा मान्छेहरू त एकदम धेरै आएको रहेछ हौ सदाभन्दा। अन्त हजुरहरू
हेलो।
कहाँबाट आउनुभयो नि मेरो बहिनीहरू? दमकदेखि। कस्तो लाग्यो? राम्रो रहेछ नि,
रमाइलो भयो।
रमाइलो हो, भयङ्कर भयङ्कर रमाइलो छ है त। मेरो जनताहरू एकदम रफ्तारमा निस्किसकेछ, मलाई एक्लै छोडेर। म पनि कहाँ हार मान्छु र, म पनि हिँडी नै राखेको छु। यो चाहिँ चिल्ड्रेन पार्क हो। आउनु न, कता हिँड्नुभएको? मेरो मान्छेहरूलाई यत्रो धेरै यत्रो धेरै 2-3 घन्टा घुमेर पनि चित्त बुझेन रहेछ। आमामा कस्तो के भनेर यार। हामी दमकबाट आएको, दमकबाट करिब करिब तपाईँ बाइकमा आउनुभयो भने 20-25 मिनटमा आइपुग्नुहुन्छ है त यो हाम्रो फन पार्कमा। अब हामी अन्तिममा, अब चाहिँ फाइनल हामी चाहिँ निस्केको हो,
अब त फाइनल भनेको फेरि अलिक
पर गइसक्यो नि। हामी चाहिँ करिब 1-1.5 घन्टा, कति 2 घन्टा बस्यौँ हामी।
कता त बाटो
2 घन्टा रमाइलो गरेर चाहिँ हामी निस्किँदैछौँ। यो चाहिँ बच्चाहरूलाई खेलाउने पार्क हो यहाँ चाहिँ। ल है, हामी चाहिँ अब अन्तिम गेटमा आइसकेका छौँ।
अन्तिम हामी चाहिँ अब बेतनी सिमसारलाई बाई बाई गर्दैछौँ।
हामी अब अर्कोचोटि फेरि आउँछौँ है।
सधैँभरिलाई बाई भने यो बाई बाई।
देख्नुभयो, यो चाहिँ अन्तिम गेट हो। ल यस्तो छ साथीहरू, यो आजलाई मेरो भिडियो यहीँ अन्त्य गरेँ। फेरि म तपाईँहरूसँग अर्कोचोटि यस्तै भिडियो लिएर आउनुहुन्छ भन्दै हस् त, नमस्ते, see you next video, bye.